यी गाडी घर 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 गर्दैछ, सामानहरू लोड भइसक्यो। एउटा ग्रुप आयो, एउटा ग्रुप आएको छैन। गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब ब्लगमा। अब चाहिँ म हिँड्नु आँटेको सिलगढीको तर्फ है। खै यहाँनिर मान्छेहरू एक ग्रुप त आयो, एक ग्रुप आएको छैन। खै रे, खै काले कता गयो? यसको एउटा जोडीलाई पनि बिचरा चितुवाले लग्यो कि के हो, काले आएकै छैन हाम्रो घरमा। यस्तो छ उयो माथि देख्दै गरेको चौरस्ताको टुप्पो है। घाम सनराइज भइसकिसक्यो। खै ओइ भाइ काले खै तैँले हेरिनस्? हँ खै काले कता गयो भन त? आइपुग्नु भयो म्याडमहरू, ढिलो भयो भन्छ फेरि, मलाई पो ढिलो भयो त। ल एक ग्रुप आयो, अब दुई ग्रुप आयो, उतापट्टि बस्नु। ल साथीहरू तल गएर भेटौँ है। यहाँ हेर्नु न, यहाँ तल पङ्खाबारीमा चाहिँ खाजा खानु रोक्दाखेरि चाहिँ यो बाँदरहरूले चाहिँ यी पेसेन्जरहरूको हेर्नु त लु, वाइ वाइ चाहिँ ब्ल्याङलुङ नानाहरूको तमासा गर्दै दुई प्याकेट चाहिँ लग्यो अरे साथीहरू। यहाँ राखिदिएको छु। वाइ वाइ खतम, वाइ वाइ प्लाटुट बनाएछु। ऊ माथि पुग्यो। यत्रो ठुलो आएको थियो नि, कता गयो त्यो? यसले लगेको वाइ वाइ, चोर बसिरहेछ त्यहाँ। दुई प्याकेट त सुई। यता भाइको यो कति वर्ष भयो भाइ? यो आम्बो हेर, 22 वर्ष भयो। 22 वर्षमा यत्रो भएको है। कताको त्यो ठुलो ठुलोले पो हातमा बोकेर हिँडेछ। ओ यहाँ माथि रहेछ त्यो, यहाँ माथि चाहिँ। ल साथीहरू अब यहाँनिर खाजा खानु लागि रोकिरहेको छ। अल्ला मुखहरू पनि धुवाइ छैन है साथी हो, मुखहरू धुवाइ छैन, हिँडेको हिँडेको है। अब एकैचोटि तल सिलगढीमा गएर आजको ब्लगमा पनि तपाईँहरू बनिरहनुहोस् है। यहाँनिर रुखको लहरा कति साल पुरानो होला यो है। आम्मामा। र आज यो ब्लगबाट चाहिँ तपाईँहरूलाई के बताउनेछु भने भोलि र पर्सि लेबुङ सर्भिस मैले दिनु सक्दिनँ, किनकि भोलि र पर्सि गाडी बुक भइसकेको छ है। र तपाईँहरू चाहिँ 25मा पाउनु सक्नुहुनेछ, 26मा पनि सायद बुकिङै होला। र म हजुरहरूलाई भिडियो र केही इन्फर्मेसनको द्वारा तपाईँहरूलाई बताइरहने छु। यस्तो छ अहिले यहाँनिर है। माथिको डाँडाहरू हेर्नुहोस् न लु। ल अब हामी चाहिँ यात्रीहरू आएपछि फेरि ओह्रालो लाग्छौँ है साथीहरू। ल एम्बुलेन्सलाई बाटो दिने जग्गा छैन यहाँनिर। यो छ सिलगढीमा। इमर्जेन्सी बजेको बजेकै छ। सिलगढीमा चाहिँ टनननन रहेछ गाडी। आज साथी हो ट्रन लाग्दैन। म आएर पनि चिया सुरु गरेँ है साथीहरू। चिया आउने बित्तिकै एक कप चिया आउँछ यहाँनिर, नभए त यिनीहरूले झप्पु खाइहाल्छ। यो ग्रुपले चाहिँ झप्पु खाइहाल्छ नभए चाहिँ। साथीहरू अब आज ट्रन सन छैन, अब नानाहरूलाई लाने लगेर जाने उकालो। उहाँहरू चाहिँ अब हस्पिटल जानुभएको छ है, देखाइसकेपछि फेरि म उकालो फर्किन्छु। त मैले अघि पनि भनिसकेको छु तपाईँहरूलाई है, 23, 24 गाडी बुकिङ छ है। त मैले लेबुङ सर्भिस दिनु सक्दिनँ तपाईँहरूलाई है, त्यसमा म माफी चाहन्छु। अन्त अब 1 तारिकसम्ममा चाहिँ अलिकति गाडी अलिकति आउटसाइड हल्लिन्छ होला है, त्यसमा म माफी चाहन्छु। त आजको ब्लगमा पनि तपाईँहरू बनिरहनुहोस् हो। म चिया खाँदैछु। यस्तो छ आजको सिलगढीको अपडेट। गुड मर्निङ भनिदेऊ न हौ।
Good morning, good morning.
केटाहरू गिद्धले सिनो रुँगे जस्तो रुँगिरहेको छ। ए यसरी गराउनुपर्छ है केटा, नट बल्टोहरू टाइट गराउँदै गर्नुपर्छ है गाडीको चाहिँ। यसरी कोही कोही बेला क्या रड स्प्रिङहरूको, बुसहरूको यताउता होइन, सकअब्जरहरूको सबै, यो लिपहरूको, यो ह्याङ्गरहरूको, यो नटहरू मजाले मजाले एकदम चेक गर्दै गर्नुपर्छ। उहाँलाई मैले भनिरहेको थिएँ, अब उसले नटहरू चेक बेक गरेर चाहिँ फेरि म टक्कै बाल काट्नु लागि जानु पऱ्यो होइन, सेभिङहरू पनि गर्नु जानु लागि। अब सेभिङ त म आफै गर्छु, तर आज चाहिँ त्यहाँ माथि हतार हुनुको कारणले गर्दाखेरि म यतिकै आएँ मुख धोएर हो। अब बाल काट्नु थियो आज, बाल मिलाउनु जाँदाखेरि सेभिङ पनि गराउँछु है। अब उसले पछाडिको सक्यो, अब अगाडिको गरिदिन्छ है। यो अगाडिको फ्रिडम सस्पेन्सन सिस्टमहरू झन् एकदम इम्पोर्टेन्ट हो, किनकि अब यो अगाडिको एकदम उस हुन्छ नि त, नाजुक हुन्छ। यिनीहरू चाहिँ अब लिफ्ट सिस्टम हो। अगाडिको चाहिँ अब यसलाई चाहिँ भन्छ ओपन इन्डिपेन्डेन्ट सकअब्जरहरू हो यिनीहरू चाहिँ होइन। त यिनीहरूलाई चाहिँ एकदम अब एकदम योहरू चाहिँ एकदम नाजुक हुन्छ यिनीहरू चाहिँ। यिनीहरूले चाहिँ एकदम मजबुत प्रकारले अब जस्तो यसको छ होइन, यसको अब यसको स्प्रिङ प्रकारले यो म्याक्स हो, यसको चाहिँ अब स्प्रिङ टाइपको हुन्छ, तर यसको चाहिँ अब ओपन सस्पेन्सर हुन्छ। यो चाहिँ अब फ्रिडमवाला टाइपको होइन, यो यति आधीदेखि उसो हुन्छ, यो झरिगयो भने चाहिँ गड्याम्मै बस्छ। यो यसको चाहिँ त्यसरी बस्दैन नि त, यसको चाहिँ लिप सिस्टम हुन्छ होइन। यो म्याक्स हो, यो सोमो गोल्ड हो है। यो पछाडिको यो घुम्ने के हो यति लामो हुन्छ, त्यसलाई भन्छ ड्राइभ स्याफ्ट होइन। त्यो ड्राइभ स्याफ्टहरूको त्यो युनिभर्सल जोइनहरू हो, तिनीहरूलाई अब पुरा टाइटहरू गर्नुपर्छ। त्यसको नटहरू त्यो घुम्दा घुम्दाखेरि त्यसलाई अब भार परेर होइन, त त्यसको नटहरू जोइन युनिभर्सल जोइनको अब नटहरू लुज हुन सक्छ है। त्यसलाई अब टक्कै साफ्टहरूको नटहरू टाइट टुइट गर्ने हो। गियर बक्सको टक्कै अब यी गियर बक्सको फेरि त्यहाँनिर त्यो ह्याङ्गरहरू हुन्छ, त्यसको त्यो नटहरूलाई टाइट टुइट गर्ने हो। यहाँनिर फेरि यता यो लामो चेसिस हुन्छ होइन, चेसिसमा फेरि यता क्रस चेसिस हुन्छ होइन, त्यो क्रसको पनि नटहरू चेकबेक गर्ने हो। त्यही क्रसमै नै अब यो गियर बक्सहरू बसेको हुन्छ, इन्जिनहरू बसेको हुन्छ होइन, त्यो नटहरू चेकहरू गराउँदै गर्ने हो। तपाईँहरूलाई आजको ब्लगमा हल्का फुल्का यो देखाइदिइरहेको छु होइन। यसरी अब चेकबेक गराउनु जति हुनसक्छ होइन, तपाईँलाई आफ्नो गाडीको चाहिँ प्रपर अब मेन्टेन गरेर राखेको चाहिँ अब राम्रो। अन्त टाइम टु टाइम यो विलको नटहरू चेकबेक गराउँदै गर्नु होइन, किनकि अब खुलिनु सक्छ होइन। अन्त अहिले अब जाडो महिना सुरु भइसकिसक्यो, जाडो महिना सुरु भइसकिसक्यो। जाडोमा चाहिँ बिहान गाडी मजाले वार्मअप हुनु दिनुपर्छ, घर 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 बिना सेल्फ हानेर बिना एक्सिलेटर दिएर होइन, टक्क एक सेल्फमै गाडी उठायो, सब घर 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 स्टार्ट गरेर कमसेकम 4-5 मिनट राखेर चाहिँ एकदम मजाले गाडीको पुरा फर्ममा आएपछि मात्रै तपाईँले टक्क गाडी गियर लगाएर फेरि अगाडि बढाउने होइन। र अब तेल पानीहरू एकदम ओके होइन, ग्रेडहरू राम्रो राम्रो हाल्नुपर्छ। विन्टर सिजनमा अर्कै ग्रेडको ओइलहरू युज हुन्छ, अन्त फेरि यहाँ समर सिजनमा अर्कै हुन्छ। मैले अस्ति विन्टर सिजनको लागि हालिदिइसकिसकेको छु है। के कसो भन त, विन्टरमा इन्जिन ओइल अर्कै लाग्छ होइन, गरममा अर्कै लाग्छ, के कसो भन त, गलत भने कि सही भने भन त? त्यो ग्रेड हिसाबले हुन्छ होइन, त्यो ग्रेडको हिसाबले लगाउनु पऱ्यो नि त।
त्यो बलजम कति भयो चेन्ज नगरेको?
बल्जन त अब मेरो भयो 2-3 महिना भयो होला।
गाडी।
अस्ति त चेन्ज गरेको मैले, अस्ति त चेन्ज गरेको। बल जोइन हेर्दैछु। अन्त त्यो बल जोइन सेन्टर नटहरू भन्छ होइन, त्यो सेन्टर नटहरू एकदम मजाले टाइट गर्नुपर्छ है। त्यो अब गाडी हिँड्दाखेरि हल्लिन्छ, माथि तल गर्छ होइन, त्यस्तोहरू चेक गर्नुपर्छ। यी एकदम मजबुत छ नि यो म्याक्स फेरि है, यो पनि मजबुतै छ गाडी। त्यो सबै चिजहरू बुझेर गाडीलाई बाटोमा हिँडाउँदाखेरि एकदम स्मुथली होइन, खड्डा सड्डामा हेरेर। अन्त अहिले अब विन्टर मौसम छ, यो जब गाडी मुभ हुन्छ बिहान मर्निङ वकमा, त मर्निङ वकको टाइममा चाहिँ फेरि गाडी मुभ हुँदाखेरि एकदम गाडीलाई झ्याटक झ्याटक गरिहाल्यो भने त्यो स्प्रिङहरू के हुन्छ, जाडोले कक्रेर बसिरहेको हुन्छ। त्यति बेला के हुन्छ, टुट्ने फुट्ने डर हुन्छ। जब बिस्तारै बिस्तारै गाडीको स्पिड बढ्दै जान्छ होइन, त्यसको लचकपनहरूमा गरमाइस पुगेपछि चाहिँ फेरि तपाईँले आफ्नो उसमा हिँड्दाखेरि हुन्छ, कोही बात छैन होइन, त्यो हिँड्नु सक्छ। जस्तो ब्रेक सिस्टमहरू भयो, ब्रेक सिस्टमहरू एकदम राम्रो। जस्तो कि अब मैले कति हेरेँ होइन, ब्रेकलाई बिस्तारै खेलाउँदै खेलाउँदै ल्याउने हो। Gear engine brake system plus brake system दुइटै मिलेर चाहिँ गाडीलाई अपलोड गऱ्यो भने चाहिँ, ब्रेकलाई अपलोड गऱ्यो भने चाहिँ एकदम राम्रो। जस्तै हामीले झ्याप्प ब्रेक मार्छौँ नि, त त्यसको त्यो पाइपहरू हुन्छ, सानो सानो पाइपहरू हुन्छ, त्यसमा एकदम ठुलो प्रेसर र ओइलको त्यो दबाब परेर त्यो विन्टरले गर्दाखेरि, जाडोले गर्दाखेरि एकदम फाट्नु पनि सक्छ होइन, र त्यसमा ब्रेक फेल पनि हुनसक्छ। त्यो चिजहरूलाई एकदम ध्यान दिएर हिँड्नुहोस् होइन। त आज मैले मेरो डेली ब्लगमा यो सानोतिनो कुराहरू बताइरहेको छु, त्यसलाई अमर गर्नुहोस् होला है। त ओके, अब म बाल काट्नु लागि जान्छु। ल हाम्रो अब ड्राइभर दाजुभाइलाई केही भनिदिनुहोस् न, गाडी कसरी अब मेन्टेनेन्स गर्ने हो, कसो गर्ने हो?
ठिकै हो।
अब ठिकै हो, के को भन्नु न तपाईँले, जाडो आयो कस्तो हिसाबले चाहिँ अब
मेरो कुरा बुझ्छ कि यिनीहरूले?
बताउनु न।
गाडी बोलियो राख्नुपर्छ, चाक चेक चेक चाक काट्नुपर्छ।
चेकचाक त्यति मात्रै भन्ने हे?
अरू के भन्नु, अरू के भन्नु?
कसरी चाहिँ अब गाडीलाई विन्टरमा अब बिहान उठ्दाखेरि कसरी स्टार्ट गर्ने हो?
बिहान उठ्दाखेरि गाडी 20 मिनट छोडो राख्नु, रेस्ट नगर्नु, पानी सानी चेक गर्नु।
हिँड्दाखेरि होइन बाटोमा यसो नट बोल्टहरू चेक गर्दै गर्नु,
बाटोमा हिँड्दाखेरि के हुन्छ चेकचाक गर्नु राम्रो।
ओभर स्पिडहरू होइन होइन।
ओभर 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 स्पिड नकुद्नु।
त अब कुनै पनि काम भयो भने टक्कै यता हाम्रो दादालाई सम्झिनु है, दादा यहाँनिर आइहाल्छ।
दादालाई सम्झिनु, आइहाल्छ।
ओके, thank you. ल भयो, ल thank you. बुढो मान्छे बिचरा है, उसले आफ्नो भाषामा मात्रै राम्ररी बोल्छ त नेपालीमा बोल्नु सक्दैन। जति हुनु थियो है उसले राम्रो गरेको राम्रो गर्नु भन्छ है। एकदम स्लो रनिङमा अब गाडीलाई बिहान उठ्दाखेरि ढाक्ने चाहिँ त्यही हो, अघि मैले भनिदिइहालेँ है। अब म बाल काट्नु लागि जान्छु। टक्कै म यहाँ बाल काट्ने जग्गामा पनि आइपुगिसकेको है। के साह्रो भिड भएछ आमामामा हाम्रो उसमा त। ल हेर त है, हाम्रो स्ट्यान्डमा त बाल काटेर आएको त के साह्रो भिड भएछ हौ। के गरेको केटाहरूले?
यो रातो नाम।
हेलो एभ्रीबडी, के भयो?
अरे यो त रेडियम हो यार, हट, यो लाग्दैन। यो हरियो छ त अन्त हरियो।
के भयो?
ए यो हरियो नि त।
यो रेडिएटर त के सानो लगाएको यो त? मलाई यो चाहिएको थियो, कति हो यो?
200 छ।
कम्ती गर्न यार,
अरे मोटो खालको यो, पतला होइन यो, मोटो।
हुन्छ नि पक्का?
पक्का।
ल यहाँ गाडी यस्तो भिड बढाएको। ओ म्याक्स, हेलो मेरो भाइ।
या म्यान ठिकै छौ?
म्याक्सको लागेको कहिले आएको थियौ?
ए ल तिमीहरू त कुरै नगर न, यो म भन्दा म पछाडिको।
खोइ टायर लग्यो त्यसले निकालेर भनेको यसले त 200 रुपियाँ 200 रुपियाँ कम गर्दैन यार, 200 रुपियाँ कम गर्दै कितना रुपियाँ करेगा?
10-20 कम दिनु त, हम लोग का तो भरोसा में आता है।
चल 200 ही ले, ठीक है।
दाग स्क्रेच भइहाल्छ कि, त्यसको लागि एउटा कालो ऱ्यापिङ गरिदिनु।
होस् होस् होस्, पर्दैन पर्दैन, ल बस।
लौरेको बालै कडा होइन?
मिस्टर मिरिक पनि आएछ। ओ मिस्टर मिरिक,
बस बस यतिको चाहिँ हुनु परेन, यतिको चाहिँ हुनु परेन नि ड्राइभरलाई।
साथीहरू,
हाम्रो गोर्खालीले चोरेको मोबाइल चाहिँ अन्त कुट्नु त पर्छ अन्त त्यसलाई। किन चोर्नु?
के भएको है?
हात खुट्टा राम्रो छ, खाऊ भाइ, कमाऊ। एक त यो लट्री काट्नेलाई पनि कुट्नु मन लागेको छ, किनभने मेहनतमा भरोसा गर्नुपर्छ, किस्मतमा होइन। गोर्खाहरूको बदनामै गर्ने हो।
बदनाम गर्यो नि है। म
सही कुरामा लड्यो भने ज्यान पनि दिने हो, यदि लड्दैन काम उटपट्याङ गर्छ त कुटाइ खा भाइ।
थप्ने पनि हो त्यसलाई।
यहाँको अरू जातिले मात्रै होइन, म पनि लात लाउँछु त्यसलाई।
यो चाहिँ सही हो है।
कसम, यो भनाइ चाहिँ मेरो हो यो।
ल साथीहरू, बस्दा बस्दा यस्तो भयो सिलगढीको नजारा, पुरै लाइटहरू अन भइसकिसक्यो है। टाइम भयो हेर्नुहोस् 5 टक्कै बजेर 1 मिनट गयो। ऊ यहाँ माथि ऊ मेरो टर्न उतापट्टि दिइरहेको छु साथीलाई होइन। यस्तो भयो अब अँधेरो।
मैले चाहिँ टर्न अरूलाई किन दिएको भन्दाखेरि चाहिँ अब मेरो चाहिँ माथिबाट तिनजना पेसेन्जरहरू पनि फेरि फर्किन्छु भन्दै थियो, नानाहरू अब कहिले आउने हो, हस्पिटल जानुभएको छ भाइलाई लगेर है। त अब मलाई ढुकढुक भयो, अब यहाँनिर अब गाडी भरिहाल्यो भने त फेरि उनीहरूलाई अब कसरी पर्खिरहनु सक्छु है। अरू पेसेन्जरले अब च्याङ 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 गर्छ, ढिलो भयो भन्छ है। त्यसै कारण मैले टर्न पनि नलगाई बसिरहेको छु, अब कहिले आउने हो है। र साथीहरू अब आज ढिलो पुग्ने भयो, आज पनि है, सधैँ अब ढिलो पुगिरहेको छु, आज पनि ढिलो नै पुग्ने भयो। त आजको ब्लगबाट पनि म बिदा चाहन्छु है, अब लेट नाइट भइगयो। त अब फेरि भोलिको ब्लगमा भेट्नेछु है। त आजको यो ब्लग हेरेर तपाईँहरूले मेरो युट्युब च्यानललाई होइन पुरा सपोर्ट अन्त सब्सक्राइब होइन अन्त मायाहरू दिनुहोस् होला। अन्त जाँदाभन्दा जाँदा भिडियोलाई सेयर गरिदिनुहोस् होला है, ताकि अर्को भिडियो, मेरो भिडियोहरू उहाँहरूले पनि उहाँहरूको मोबाइलमा पुगेको छैन भने उहाँहरूको मोबाइलमा पुगोस् है। त्यति भन्दै म यो ब्लगबाट पनि बिदा चाहन्छु। आजको लागि यति नै। बाई बाई, टेक केयर, जय हिन्द। आनन्द लोक कस्तो दामी देखेछ यार। ओ बाई बाई भनिदेऊ त। गुड, खुसी छ नि?